सङ्खुवासभाको चैनपुर 6 मा रहेको टच हेल्पिङ ह्यान्ड्स पोलिक्लिनिकमा मोतियाबिन्दुको निशुल्क शल्यक्रिया तथा आँखा शिविर सुरु भएको छ। 2 दिनसम्म चल्ने शिविर मार्फत करिब 100 जनाको मोतियाबिन्दुको निशुल्क शल्यक्रिया हुने हेल्पिङ ह्यान्ड्स पोलिक्लिनिकले जनाएको छ। सगरमाथा चौधरी आँखा अस्पताल लाहान र हेल्पिङ ह्यान्ड्स पोलिक्लिनिकको संयुक्त आयोजनामा गरिएको शिविरमा आँखा जाँचका लागि सयौं स्थानीयहरू पुगेका छन्।
अब यो चैनपुर बजारमा यो त अब गणना गरेर साध्यै नै छैन। चैनपुर नगरपालिकामा धेरैवटा गरिएको छ, तर सबै मिलाएर गर्दा हाम्रो 1005वटा यस्ता शिविरहरू भएका छन् अहिलेसम्मको हेल्पिङ ह्यान्ड्सको जन्म भएदेखिको। अनि यो आजको चाहिँ आज र भोलि 2 दिने आँखाको शिविर मोतीबिन्दुको क्याटराक्ट अपरेसन नेत्र ज्योति सङ्घ र हेल्पिङ ह्यान्ड्सको मित्रता भएको निकै भयो। हामी दुईजनाको दुईटा संस्थाको तर्फबाट यो भएको हो र अहिले हामी जहाँ पनि अब मोतीबिन्दु गर्दाखेरि हामी के गर्छौँ र अहिले नेत्र ज्योति सङ्घले चाहिँ नि वर्षको 3000वटा मोतीबिन्दुको अपरेसन गर्न सघाइदिनुहुन्छ, हेल्पिङ ह्यान्ड्सले खर्च गर्छन्, उहाँहरूको धन हामी प्रयोग गर्छौँ। अब फ्युचरमा भनेको अब हामी वर्षको 30वटा जति यस्ता शिविरहरू चलाउँछौँ महिनै पछि। अब आउने दिनहरूमा चाहिँ एउटा हेल्पिङ ह्यान्ड्सले सपनामा कल्पनामा गरेका कुराहरू त्यो चाहिँ डोटी जिल्लामा गएर यो आउने अक्टोबर नोभेम्बर महिनामा हामी चाहिँ ठुलो पान दिने क्याम्प, आँखाको मात्र नभएर अरू विषयको पनि विशेषज्ञहरू लगेर पान दिने क्याम्प हामी त्यहाँ गर्ने भएको छौँ। त्यतिखेर हाम्रो ठुलो प्रोग्राम हुन्छ। अनि अर्को चाहिँ नि जनवरी महिनामा 2026मा चाहिँ हामी ठुलो अमेरिकन डाक्टर नर्सहरू सर्जनहरू लिएर आएर तुमलिङटारमा र चैनपुरमै हामी गर्नेवाला छौँ। र त्यस्तो क्याम्पहरू चाहिँ हामीले वर्षको 30वटा हामी गर्नेवाला भएको छौँ। र अब कुन दिन कहिले कता के भन्ने कुरोमा नलागेर जहाँ खाँचो छ हामी त्यहाँ पुग्ने, बिरामीलाई हामी कहाँ आऊ आऊ भनेर भन्ने होइन, भरिसके हामी चाहिँ बिरामीको घर घरमै पुग्ने भावनाले हामी अगाडि बढ्दैछौँ। अब यो गरेको चाहिँ हामी 2000 होइन 1988 अमेरिकन I mean English महिना वर्षदेखि सुरु भएको अहिलेसम्म भने अघि नै 1005वटा भयो यो। अब त्यस्तो कति हुने हो, अब निरन्तर हुन्छ। हामीले हाम्रो उद्देश्य चाहिँ त्यही हो कि हामी भरिसके बिरामीको घरमा पुगेर उहाँलाई जानकारी दिएर education plus prevention plus cure गर्ने चाहिँ हाम्रो प्रोग्राम।
उनीहरूको स्वास्थ्य अवस्था हेरेर मोतियाबिन्दुको शल्यक्रिया गरिने हेल्पिङ ह्यान्ड्स पोलिक्लिनिकले जानकारी दिएको छ।